राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा, समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ, बहस गर्ने गर्दछौँ, छलफल गर्ने गर्दछौँ। हामी यो कार्यक्रम प्रत्येक साताको सोमबार साँझ 8 बजे नियमित र मङ्गलबार दिउँसो पुनः प्रसारण गर्ने गर्दछौँ। आज हामीले यो संवाद जोड्नेछौँ शिक्षा क्षेत्रतिर। यति बेला लमैमा के कस्तो शिक्षा र शिक्षण संस्थाहरू चलिरहेका छन् र प्लस टूको यति बेला भर्ना अभियान पनि अगाडि बढिरहेको छ र प्लस टूमा के कस्ता फ्याकल्टीहरू अर्थात् समूहहरू, सङ्कायहरूमा भर्ना लिइरहेको छ र एउटा विगत धेरै लामो समयदेखि शिक्षा क्षेत्रमा रहेको एउटा लमैमै एउटा स्थापित विद्यालय छ, ज्योतिष्मती विद्यापीठ लमै, र त्यसका प्लस टू संयोजक आजको संवादमा हामीसित हुनुहुन्छ सुधीर कुमार अधिकारी। हामी सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
कहिलेदेखि यहाँ शिक्षा क्षेत्रमा आबद्ध हुनुहुन्छ?
म 2057 सालदेखि
57 सालदेखि, लामो समय भयो क्यारे।
लमैमा। हजुर हजुर।
शिक्षक सेवा आयोग लड्नु भएको छैन?
सरकारी शिक्षा सेवातिर जाने कहिले पनि यो चाहना भएन।
किन त्यसरी सरकारी शिक्षण संस्थाहरूलाई त्यसरी उपेक्षा गर्नुभयो?
उपेक्षा भन्दा पनि अब एकातिरको ट्रेन्ड बसे पछाडि म बोर्डिङ स्कुलमै सबैभन्दा अगाडि पढाउन सुरु गरेँ। आफ्नो क्यारियरको सुरुवात त्यहाँनिरबाट सुरुवात भयो। रोजी वर्ष बालबाटिका 2057 सालमा मास्टर डिग्री क्लियर गरिसके पछाडि म त्यहाँ टिचिङको लागि सुरु गरेँ। 5 वर्ष लगभग कन्टिन्यू त्यहाँ अध्यापन गरिसके पछाडि समुदायको पहलमा हामीले 2062 सालमा देउखुरी बहुमुखी क्याम्पसको स्थापना गऱ्यौँ। त्यस पछाडि त्यहाँको क्याम्पस चिफको रूपमा पनि कार्यरत भएँ।
क्याम्पस चिफको जिम्मेवारी पनि पुरा गर्नुभयो यहाँले आफ्नो कार्यकालमा।
हजुर हजुर। अनि क्याम्पसतर्फ आबद्ध भइसके पछाडि अब यतातिर सरकारी सेवातिर जाने त्यो प्रवृत्ति सम्भवतः रोकियो भनौँ अथवा इच्छा नै भएन।
त्यस्तो भयो कि अब समयमा शिक्षक सेवा आयोग नखुलेर पनि त्यो समस्या भयो,
म वास्तवमा स्कुलतर्फ अध्यापन गर्छु भन्ने मेरो सोच थिएन, त्यस बेला सोच थिएन, सायद त्यसले पनि हुनसक्छ।
सोचै भएन, सोच। संस्थागत विद्यालयतिरै यहाँ आबद्ध हुनुभयो र शिक्षा क्षेत्र त फेरि छोड्नु भएन, शिक्षा क्षेत्र त रोजाइमा पर्यो।
हजुर हजुर। शिक्षा क्षेत्र,
किन रोजाइमा पर्यो शिक्षा क्षेत्र त? यद्यपि नेपालको शिक्षा नीति त्यति राम्रो पनि छैन भन्छन्।
हजुर, शिक्षा नीति अब हामीले यसलाई विभिन्न खण्डमा विभाजन गरेर हेर्नुपर्छ होइन।
जस्तै
जस्तै अब त्यस बेलाको सबैभन्दा पुरानो शिक्षा प्रणाली पञ्चायतकाल भन्दा अगाडि भनौँ 2047 साल,
900 पूर्णाङ्कको शिक्षा प्रणाली।
2047 सालभन्दा अगाडिको, त्यस पछाडि 2047 साल पछाडिको अहिलेको है, र यस पछाडिको शिक्षा अब नयाँ संरचना आइसकेको छ, सङ्घीयतामा मुलुक गइसकेको छ। यस पछाडि हुने शिक्षा अब क्रमशः सुधार त हुँदै जाला, समयअनुसार शिक्षामा पनि नीतिमा पनि सुधार हुँदै जान्छ। अब नीतिप्रति असन्तुष्टि मेरो खासै छैन।
उसो भए वर्तमान शिक्षा नीति ठिक छ?
अब 100% ठिक छ भनेर भन्न सक्ने ठाउँ त छैन, तर पनि हामीले सकारात्मक हिसाबले हेर्न सक्नुपर्छ।
जस्तै तपाईँहरू त अब संस्थागत विद्यालय हुनुहुन्छ, तपाईँहरूले नै दुईटा कानुन मान्नुपर्ने बाध्यता छ, कम्पनी ऐन पनि मान्नुपर्छ, शिक्षा ऐन पनि मान्नुपर्छ।
हजुर,
यद्यपि शिक्षा नीति ठिकै छ भनेर फेरि सन्तोष पनि हुनुहुन्छ।
मैले भने नि 100% चाहिँ हामी सन्तुष्ट हुन सक्दैनौँ कुनै पनि विषयवस्तुप्रति।
100मा पुर्याउन के के गरेपछि नेपालको शिक्षा नीति 100मा पुग्ला?
अब अहिलेको सन्दर्भमा जटिलता के छ भने सङ्घीय, प्रादेशिक र स्थानीय तीनवटा निकायमा यो शिक्षालाई बाँडिएको छ भनौँ हैन। र कतिपय कार्य सम्पादन कसले गर्ने भन्नेमा अझै पनि अन्यल छ। जस्तै पाठ्यक्रम निर्माणको कुराहरू, त्यस्तै पाठ्यवस्तुहरू, अनि त्यस्तै गरेर जनशक्तिलाई तालिम दिने कुराहरू, उनीहरूलाई समायोजन गर्ने र व्यवस्थापन गर्ने कुराहरू हैन, यी सबै कुराहरू एकैपटक सङ्घीयबाट हामीले स्थानीयमा ल्याउँदाखेरि त्यसमा धेरै जटिलताहरू हुन सक्छ।
यो आउन ठिक छ कि छैन त?
र
सङ्घबाट एकै फेर स्थानीय सरकारको जिम्मामा शिक्षा आयो, प्लस टूसम्मको शिक्षा सायद स्थानीय सरकारकै जिम्मा छ।
हजुर हजुर स्थानीयमै आएको छ, तर एकैपटक आउनु चाहिँ ठिक होइन, किनभने त्यसमा जुन उच्च स्तरीय जनशक्तिहरू त्यसको लागि चाहिन्छ त्यो हामीसँग अहिले स्थानीय स्तरमा चाहिँ उपलब्ध नहुन सक्छ।
यद्यपि शिक्षा समिति भनेर त स्थानीय सरकारहरूले पनि बनाएको अवस्था छ, के छ स्थानीय सरकारले बनाएको शिक्षा समितिमा त्यस्ता शैक्षिक विज्ञहरू छन्, आबद्ध छन्?
हजुर हजुर, यसैमा हाम्रो कमजोरी छ मैले देखेको हैन। जस्तै पाठ्यक्रम हाम्रो अब प्रदेश अनुसार अथवा आफ्नो क्षेत्र अनुसार अब प्राथमिक शिक्षासम्मको आफै करिकुलम निर्माण गर्ने भन्ने हो भने करिकुलम निर्माण गर्न सक्ने जनशक्ति हामीसँग छ अथवा छैन हैन, एकैपटक
त्यो शिक्षा समितिमा छ कि छैन?
छ कि छैन यसमा चाहिँ अलिकति गम्भीर भएर सोच्नै पर्छ हैन। किनभने अहिलेसम्म हामीले केन्द्रबाट भनौँ मात्रै यस्तो कार्यहरू सम्पादन हुँदै आइरहेको थियो। एकैपटक जिम्मेवारी यतातिर हस्तान्तरण गर्दाखेरि बिचमा जटिलता आउनु स्वाभाविकै हो। तसर्थ आउनु त पर्छ एक दिन, तर बिस्तारै जनशक्ति तयार गरिसके पछाडि हस्तान्तरण हजुर हतारमा आयो।
आउनु पर्थ्यो तर त्यो हतारमा आयो। जस्तै पाठ्यक्रममा आधारित पाठ्यपुस्तकहरू निर्माण गर्दा माटो सुहाउने पाठ्यपुस्तकहरू अथवा पाठ्यक्रमहरू बनाउनुपर्छ, निर्माण गर्नुपर्छ भन्ने शिक्षा नीति एउटा त छ।
हजुर हजुर हजुर
देउखुरीको सन्दर्भका कुरा गर्नुपर्दा के हुनसक्छ त यहाँको माटो सुहाउने पाठ्यक्रम निर्माण गर्दा, पाठ्यपुस्तकहरू निर्माण गर्दा कस्तो पाठ्यपुस्तकलाई बढी मान्यता दिएर निर्माण गर्नु पर्ला?
हजुर। अब पाठ्य पुस्तक निर्माण गर्दाखेरि खास गरेर कुनै पनि क्षेत्रको सामाजिक भौगोलिक अवस्था र अब भनौँ यसै सामाजिक सांस्कृतिक परिवेशलाई समेट्ने गरेर आर्थिक पक्षलाई पनि समेट्ने गरेर हामीले त्यस्तो खालको पाठ्य पुस्तक अथवा यो करिकुलम निर्माण गर्न सकियो भने
यहाँले कल्पना गरेको पाठ्यक्रम पाठ्यपुस्तक जीविकोपार्जनसित सम्बन्धित हुन सक्छ?
सम्बन्ध हुनुपर्छ, हुन सक्छ भन्दा पनि हुनुपर्छ। किनभने अहिलेसम्म हामीले हाम्रो देशमा के देख्यौँ भने सामान्य शिक्षा है, जनरल एजुकेसन र जुन मुलुकहरूले प्रगति गरेका छन्, आर्थिक रूपले उन्नति गरेका छन्, उनीहरूको ट्रेन्ड हेर्ने हो भने चाहिँ उनीहरूको प्राविधिक शिक्षातर्फ बढी जोड छ। प्राविधिक शिक्षाको अर्थ के भने आफ्टर एजुकेसन उनीहरू प्रत्यक्ष रूपले कुनै पनि अकुपेसनमा संलग्न हुन सक्छ। अब हामी सामान्य शिक्षा मास्टर डिग्रीसम्म गरिसक्यौँ भने पनि त्यसलाई चाहिँ हामीले अर्थ उपार्जनको व्यवसायसँग आबद्ध गर्नको लागि कठिनाइ पर्छ। तसर्थ अब हाम्रो क्षेत्रमा
यसले शैक्षिक बेरोजगार उत्पादन हुन सक्छ?
निश्चित रूपले हैन अहिलेको हाम्रो देशको जल्दो बल्दो समस्या भनेकै शैक्षिक बेरोजगार हो, जुन हाम्रो सामान्य शिक्षाले दिएको यो उपलब्धि।
मापन गर्ने तरिका पनि ठिक भएन भन्छन् नि। लेखाइको भरलाई मापन गर्ने माध्यम मानिएको छ तर बुझाइको भर हुन्न भनिएको छ नेपालको शिक्षा नीतिमा।
हजुर,
हो, यसमा सत्यता छ?
हाम्रो वार्षिक परीक्षा प्रणाली जबसम्म कायम रहन्छ यो समस्या रहन्छ नै।
वार्षिक जस्तै अब त्रैमासिक भन्छ, प्रथम त्रैमासिक, द्वितीय, अब अर्धवार्षिक भन्छ, यो त फेरि मापन त यसरी त छुट्या छ नि तल्लो क्लासमा त।
हजुर हजुर,
यसलाई
भए पनि हामीले प्रमुख आधार भनेको हाम्रो वार्षिक प्रणालीलाई लिन्छौँ, त्यसमा लिखित परीक्षालाई विशेष गरेर जोड दिन्छौँ हैन। कुनै कुनै विषयहरूमा प्रयोगात्मक पनि छ, तर जम्मा 25 पूर्णाङ्कको 75 पूर्णाङ्क हामी चाहिँ लिखितको अब अथवा रटेको भरमा हैन, याद गरेको भरमा जसले राम्रो उत्तर दिन सक्यो अनि त्यो नै उत्कृष्ट विद्यार्थी।
त्यही पास हुन्छ।
अनि जुन स्कुलले यसरी तोकेको त्यो करिकुलमभित्र रहेर जसले उत्तर दिन सक्छ त्यो नै उत्कृष्ट विद्यालय, त्यसको नतिजा नै त्यसैलाई आधार मान्छ। तर वास्तवमा गुणस्तरीय शिक्षा भन्यो भने हामीले रटेर मात्रै पास गरेर धेरै नम्बर ल्याएर मार्कसिट ल्याएर त्यो देखाएर त हामी बजारमा हैन बिक्ने अथवा आफ्नो जीवनलाई सफल बनाउने कुरामा चाहिँ म विश्वास राख्दिनँ।
यहाँले कल्पना गरेको जस्तै प्राविधिक शिक्षालाई जोड दिनुपर्छ भन्नुभयो।
हजुर,
प्राविधिक शिक्षालाई जोड दिने बेला लेखाइको भरमा त्यसको मापन हुने गर्छ अथवा बुझाइमा हुन्छ त्यति बेलाको कुरा?
प्राविधिक शिक्षामा चाहिँ हामीले प्रयोगात्मक हिसाबले नै जुन विषयवस्तुको ज्ञान हामीले लिँदैछौँ त्योसँग सम्बन्धित सिप कौशल पनि सँगसँगै प्राप्त गर्दै जान्छौँ। अब जुन कुरा हामीले व्यवहारमा बुझ्न सक्छौँ अथवा व्यवहारिक रूपले आफूले प्रयोग गरेर हेर्छौँ त्यही कुरालाई व्यक्त गर्दाखेरि सैद्धान्तिक ज्ञान सँगसँगै व्यवहारिक ज्ञान त्यसलाई अब हामी आफ्टर ट्रेनिङ अथवा त्यो निश्चित कोर्स पुरा गरिसके पछाडि साँच्चीकै फिल्डमा गएर त्यसलाई व्यवहारमा उतार्न सक्छौँ।
व्यवहारमा उतार्न सक्छौँ। अब हामी ज्योतिष्मतीका कुरा गरौँ।
हजुर
ज्योतिष्मती विद्यापीठले अहिले भर्खरै अब +2 को अनुमति पाएको, इजाजत पाएको भन्ने सुन्नमा आएको छ।
हजुर हजुर हजुर।
यो अनुमति प्राप्त गरिसकेका हो?
अनुमति प्राप्तको चरणमै भनौँ, यहाँ केही प्रक्रियाहरू हुँदो रहेछ होइन। स्थानीय स्तरबाट हामीलाई अनुमति दिने सन्दर्भमा केही शर्तहरू हामी समक्ष राखिएको छ र त्यो शर्तहरू हजुर हजुर हजुर
जस्तै +2 का लागि शर्तहरू यहाँको विद्यालयले राखेका शर्तहरू, स्थानीय सरकारले के के शर्तहरू राखेका र के शर्तहरू मापदण्ड पुरा भइसकेका छन् त?
लगभग हाम्रो अन्य मापदण्डहरू सबै पुरा भइसकेको छ र केही हामीले सुधार गर्नुपर्ने पक्षहरू र जुनसुकै निकायले पनि सम्बन्धन दिनुभन्दा अगाडि केही कुराहरूमा अलिकति जिम्मेवार बनाउन खोज्दो रहेछ। त्यो कुरा हो जुन सामान्य कुरा हो, हामीले पुरा पनि गरिसकेका छौँ। र अब भोलि भनौँ, आज त बिदाको दिन भयो, भोलि चाहिँ हामीले यो अनुमतिको पत्र प्राप्त गर्छौँ, त्यो आश्वासन आइसकेको छ र तपाईँहरूले चाहिँ अब कक्षा सञ्चालनको लागि भर्ना गर्न सुरु गर्नुहोस् भन्ने त्यो अभिव्यक्ति पाइसकेका छौँ।
स्थानीय सरकारले अनुगमन गरिसकेका छ, अनुगमन र त्यो मापदण्ड पुरा भयो ज्योतिष्मतीको भनिसकेका छ।
हजुर हजुर, औपचारिक चिठी मात्रै आउनु बाँकी हो,
यद्यपि औपचारिक चिठी आउन बाँकी छ। औपचारिक चिठी आउनेमा आशावादी हुनुहुन्छ।
एकदमै 100% विश्वस्त छ।
अब यहाँले भन्नुभयो कि प्राविधिक शिक्षालाई बढी जोड दिनुपर्छ भन्नुभएको छ।
हजुर,
+2 सञ्चालन गरिराख्नु पर्दा अब यो प्राविधिक शिक्षालाई बढी जोड दिनुभएको छ अथवा परम्परागतै शिक्षा त्यहाँ सङ्कायको व्यवस्था भएको छ ज्योतिष्मतीमा?
अहिले हामीले यो पहिलो वर्ष भर्खरै सुरुवात गर्दैछौँ। देशको आवश्यकता र ट्रेन्ड प्रवृत्तिलाई हामीले समाउने कोसिस गरेका छौँ। प्राविधिक शिक्षा बिस्तारै हामीले लागू गर्नेछौँ, तर अहिलेलाई चाहिँ एउटा मात्रै विषय, एउटा मात्रै समूहको सम्बन्ध प्राप्त हुने कारणले हामी व्यवस्थापन समूहलाई अगाडि राखेर अगाडि बढ्दैछौँ।
अहिले धेरै समूहलाई दिन्न, इजाजत दिन्न।
पहिलो साल हामी 2-3 वटा गर्न सक्दैनौँ।
तपाईँहरूको समस्या कि स्थानीय सरकारले को तपाईँहरूको समस्या होइन?
सम्बन्धनको प्रक्रिया भनौँ होइन, सम्बन्धनको हाम्रो समस्या होइन। सम्बन्धनको प्रक्रियामा पहिलो वर्षमा एकैपटक धेरै विषयहरू, धेरै समूहहरू सञ्चालन गर्न नदिने सुरुवातको अवस्था भएको हुनाले हुनसक्छ।
अहिले व्यवस्थापन सङ्काय मात्रै।
अहिले व्यवस्थापन समूह मात्रै हामीले सुरु गर्दैछौँ।
विद्यार्थी सङ्ख्याका कुरा गर्नुपर्दा कस्तो छ त?
हजुर,
भर्ना त सुरु गरिसक्नु भएको छ।
भर्ना सुरु गरिसकेका छौँ र अब यो अलिकति अनुमतिको प्रक्रियाले यो ढिलाइको कारणले पनि हामी समयमै हामी चाहिँ उपस्थिति जनाउन सकेनौँ अभिभावक र विद्यार्थीहरूमाझ। एसईईको रिजल्ट आएको अर्को दिन मात्रै हामीले चाहिँ यो ल अब प्रचार प्रसार सुरुवात गर्नुहोस्, तपाईँहरू भर्ना गर्न सुरु गर्न सक्नुहुन्छ भन्ने यो आशय प्राप्त भइसकेपछि मात्रै हामी हाम्रो उपस्थिति जनायौँ बजारमा भनौँ होइन। यो कारणले अलिकति ढिलाइ त भयो, तर हाम्रो अपेक्षा पनि यो वर्ष हामीसँग धेरै विद्यार्थी, 50-60 जना विद्यार्थी, दुईटा सेक्सन भन्ने हाम्रो आशा पनि होइन, लक्ष्य पनि छैन।
त्यो लक्ष्य छैन।
हाम्रो मात्रै के हो भने हामी पनि अब यो क्षेत्रमा आयौँ है, उच्च शिक्षाको सन्दर्भमा अहिलेसम्म हामी 10 कक्षासम्म मात्रै शिक्षण गरिरहेको थियौँ भने अब सरकारको नीति पनि के छ, 8 कक्षादेखि 12 कक्षासम्म माध्यमिक शिक्षा, त्योभन्दा तल अब आधारभूत शिक्षामा यसरी लैजाने सोच भइसके पछाडि यदि हामी 10 कक्षासम्म मात्रै सीमित भयौँ भने हामी माध्यमिक विद्यालय पनि रहन सक्दैनौँ। यो हाम्रो एउटा आवश्यकता पनि भयो, माध्यमिक विद्यालय आवश्यकता भयो।
12सम्म लैजाने आवश्यकता पनि थियो।
तर अब धेरै विद्यार्थी सङ्कलन गरेर अनि धेरै नाफा आर्जन गर्ने उद्देश्य चाहिँ हाम्रो होइन। हामी एउटा स्कुलको एउटा स्तरको निर्धारणको लागि हामी र सँगसँगै हामीसँग दक्षता छ, दक्ष प्राविधिक अथवा जनशक्ति छ भने हामी किन सुरुवात नगर्ने त, होइन? यो कारणले पनि हामी गुणस्तरीय शिक्षा दिनको लागि प्रतिबद्ध भएर
जे होस्, आशा लाग्दो विद्यार्थी सङ्ख्या छ तपाईँसित पढाउन लायक।
हजुर अहिले हामीसँग लगभग 20-22 जना विद्यार्थीहरू अब हजुर
22 जना विद्यार्थीहरूले भर्ना भइसकेका छन्।
भर्ना भएका छन्। अब भोलिबाट हाम्रो कक्षा सञ्चालन हुँदैछ।
8देखि 12सम्म लैजानुपर्ने बाध्यता एउटा भयो।
हजुर
तर फेरि धेरै समूहहरू, धेरै विद्यालयहरूमा यही सङ्कायहरू पनि छन्।
छन्
फेरि कम्पिटिसनका कुराहरू पनि आउलान्।
एकदमै।
पछिल्लो समय प्रचार प्रसार पनि अलि असन्तुलित प्रचार प्रसार, अस्वस्थ प्रचार प्रसार पनि हुने गर्छन्।
हजुर हजुर
यहाँहरूले पनि अब यो सञ्चालन गर्ने क्रममा, यो व्यवस्थापनको सङ्काय सञ्चालन गर्ने क्रममा प्रचार प्रसार त गर्नुभयो होला।
हजुर हामीले हाम्रो परिचय मात्रै दिएका छौँ, प्रचार भन्दैन म यसलाई, होइन। हामी यो शैक्षिक क्षेत्रमा यो विषय लिएर उपस्थित भएका छौँ। विद्यार्थी र अभिभावकहरूले अब हाम्रो विगतको अनुभव र हामीप्रतिको विश्वासले, होइन, आफ्नो विद्यार्थीहरू हामी समक्ष ल्याउनुहुन्छ भने हामी सहर्ष स्वीकार गर्छौँ। तर अस्वस्थ प्रतिस्पर्धा जुन छ त्यो विद्यालयबाट निकालेर हाम्रो विद्यालयमा हाल्नुपर्छ अथवा हाम्रो विद्यालय चाहिँ यो हिसाबले त्योभन्दा राम्रो छ भनेर मैले कहिले पनि भनेको छैन। सबै विद्यालयहरूको आआफ्नै त्यो टेक्निकहरू होला, आआफ्नै केही निश्चित एटिच्युडहरू होला, कसरी लैजाने, होइन। त्यो सन्दर्भमा हामीसँग के भन्दाखेरि हामी सकेसम्म विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा कसरी प्रदान गर्न सकिन्छ त्यसको लागि हाम्रो पहल, हाम्रो कोसिस पहिले पनि थियो र अहिले पनि छँदैछ। तर निश्चित अन्य प्लस टूहरूभन्दा हाम्रो यो कारणले राम्रो छ, हाम्रोभन्दा उनीहरू नराम्रो छ भनेर म कहिले पनि भन्दैन। हामीमा के छ मात्रै, यति मात्रै हामी भन्न चाहन्छौँ।
तुलनात्मक रूपमा राम्रो र नराम्रो त यहाँहरूले हेर्नुहुन्न, तर ज्योतिष्मती विद्यापीठ शिक्षण पठन पाठनका लागि उत्कृष्ट छ भन्ने आत्मविश्वास के के को आधारमा तपाईँहरूले गर्नुहुन्छ?
हामी सबैभन्दा अगाडि त यो गुणस्तरीय शिक्षा जुन अहिलेको हाम्रो सबैको चाहना छ त्यसैलाई कायम गर्नको लागि जति पनि आधारहरू चाहिन्छ ती आधारहरूको निर्माणमा हामी जुटिरहेका छौँ। जस्तै अघि पनि मैले भने, कुनै एउटा शिक्षकले पहिलेदेखि तयार पारेको उत्तर विद्यार्थीलाई घोकाउँछ, रटाउँछ र राम्रो नम्बर ल्याएर पास गराउँछ, तर भविष्यमा उसको जीवनमा उसलाई सक्षम बनाउने कि उसलाई लङ्गडो बनाउने, हैन? यदि हामीले विद्यार्थीबाटै त्यो उत्तरको उत्खनन गर्न सक्यौँ, विद्यार्थीहरूलाई जिज्ञासा र प्रश्न गर्न सक्ने बनायौँ भने हामी उसलाई चाहिँ सबल बनाउँदैछौँ। तर हामी अलरेडी हामीसँग भएका उत्तरहरू दिएर विद्यार्थीहरूलाई चाहिँ पास गर्न मात्रै र नम्बर ल्याउनको लागि मात्रै जोड गर्छौँ भने पछि आउने जीवनमा उसलाई हामी चाहिँ अपाङ्ग बनाउँदैछौँ। तसर्थ हामीसँग के छ, हामी केमा केन्द्रित छौँ भने उसलाई एउटा आफै जिज्ञासु कसरी बनाउने, आफै प्रश्न गर्न सक्ने भयो भने उत्तर पनि आफै खोज्न सक्छ, हजुर आफै निकालोस्।
समस्या र समाधान आफै निकालोस्।
त्यो प्रविधिबाट हामी शिक्षण गर्ने अब कोसिसमा छौँ।
कहाँसम्म हामी सफल हुन्छौँ यो आगामी दिनहरूले पनि बताउनेछ।
अब 10 सम्मको पठन पाठनसम्म आइपुग्दा ज्योतिष्मतीमा के कस्तो व्यवस्था गर्नुभएको छ त? अरूभन्दा फरक ढङ्गले चल्नका लागि केही अब जस्तै अब पठन पाठनका विषयवस्तुहरू अरू स्कुलभन्दा केही फरक छन् कि?
हजुर छ हामीसँग। हजुर, अरू स्कुलभन्दा अब सबै स्कुलहरूको अवस्था के छ त्यतातिर म जाँदैन। हामीसँग के छ भने हामी पठन पाठनको सँगसँगै विद्यार्थीहरूमा एउटा नैतिक आदर्श र हाम्रो जुन वैदिक परम्परा अनुसारको हामीले विद्यार्थीमा आउनुपर्ने गुणहरू जुन हाम्रो मान्यता छ त्यसलाई कायम गर्दै र विद्यार्थीहरूको मस्तिष्कलाई चाहिँ बियोन्ड the limit होइन, एउटा सीमाभन्दा बाहिर कसरी पुर्याउने त, त्यसको लागि हामीसँग कक्षा 5 देखि 10 कक्षासम्म भावातीत ध्यानलाई हामीले अनिवार्य गरेका छौँ। स्कुल समयमै
ध्यान प्रत्येक दिन हुन्छ कि अथवा हप्तामा हुने गर्छ?
प्रत्येक दिन होइन, प्रत्येक दिन हुन्छ र स्कुल आवरमै हुन्छ होइन। विद्यार्थीहरूले घरमा पनि ध्यान गर्छ साँझ बिहान, र स्कुलमा
स्कुलमा सिकाउने त्यो ध्यानलाई घरमा गर्नुपर्ने विद्यार्थीले।
घरमा पनि गर्ने है। र विद्यालय समयमै हामीले अनिवार्य 5 कक्षादेखि 10 कक्षासम्म स्कुलको एउटा रुटिन मिलाएर त्यहाँनिर ध्यान अनिवार्य गरेका छौँ। र मेडिटेसन भनेको धर्मभन्दा पनि विज्ञान हो होइन, र यसले विद्यार्थीहरूमा जुन तनाव छ त्यसलाई चाहिँ काट्नको लागि मद्दत गर्छ। तनाव रहित भयो भने अनि मात्रै पढेको कुराहरू चाहिँ के हुन्छ, स्मृतिमा रहन्छ।
ध्यानले तनाव मुक्त गर्छ?
डेफिनेटली ध्यानले, मेडिटेसनले जब हामी ध्यानको गहिराइमा जब जान्छौँ, बिस्तारै बिस्तारै मस्तिष्कमा भएका ती हामीसँग तनाव किन हुन्छ भने जति धेरै विचारहरू उत्पन्न हुन्छ छोटो समयमा, एक मिनटमा 30वटा 40वटा विचारहरू आउन थाल्यो भने अनि त्यसबाट तनाव हुने हो। 50भन्दा माथि विचारहरू एक मिनटमा आउन थाल्यो भने त्यो हामी अर्ध पागलै भन्छौँ होइन।
50भन्दा माथि एक मिनटमा।
50भन्दा माथि एक मिनटमा, 60भन्दा माथि आयो भने त्यो पागल हुन्छ होइन। अहिलेको जुन यो
खास ध्यानले कतिसम्म आउने भन्छ त यसको मापदण्ड?
अब ध्यानले बिस्तारै बिस्तारै एक मिनटमा त्यो एकदमै जटिल कुरा भयो होइन।
एउटै विचारमा मान्छे सीमित रहन सक्छ एक मिनट?
त्यो हामी बिस्तारै त्यसलाई कम गर्ने, विचार आउने प्रवृत्तिलाई कम गर्ने। जब पानी शान्त हुन्छ अनि मात्रै पिँधसम्म हामी देख्न सक्छौँ होइन। धमिलो पानीमा त के छ भित्र केही पनि देख्न सकिँदैन। तसर्थ मस्तिष्कलाई त्यति सफा राख्ने, पढेको कुराहरू क्लियरली चाहिँ त्यो मेमोरीमा जाओस्, हामीसँग त्यो प्रविधि छ।
5 देखि 10 सम्म प्रत्येक दिन ध्यान।
5 देखि 10 प्रत्येक दिन। हजुर,
संस्कृत भाषा पनि राख्नु भएको छ भन्ने सुनिन्छ।
संस्कृत भाषा पनि हामीसँग छ र
यो लोप भइराखेको भाषा पढाएर के फाइदा होला र?
हजुर, भाषा संस्कृत भाषा विश्वकै भनौँ यो जननी भाषा हो, सबैभन्दा पुरानो भाषा हो, जहाँबाट चाहिँ अन्य भाषाहरू विकास भएका छन् होइन। र संस्कृतकै ती श्लोकहरूबाट विज्ञानले अहिलेसम्मको यति प्रगति गरेको छ। वेद भनौँ, वेदका ऋचाहरू अहिले विश्वका विभिन्न मुलुकहरूमा अमेरिकादेखि लिएर जर्मनीसँग सबैले यसलाई चाहिँ आफ्नो करिकुलममा राखेका छन् भने हामीले यहाँबाट हटाउने त्यो त राम्रो भएन। जुन महत्त्वपूर्ण कुरा छ त्यसैमा छ भने त्यो भाषाको यदि हामीले ज्ञान दिन सक्यौँ भने विद्यार्थीहरूले पछि भविष्यमा गएर खोज्नेछन्, त्यसको अध्ययन गर्नेछन् र त्यहाँबाट भएका महत्त्वपूर्ण कुराहरू लिएर उनीहरूले आफ्नो र समाजको प्रगति गर्न सक्नेछन्।
कति कक्षादेखि सञ्चालन भएको छ त संस्कृत भाषा?
संस्कृत शिक्षा हामीले अहिले प्राथमिक तहमा अतिरिक्त हजुर हजुर पाठ्यक्रममा अब हाम्रो अहिलेको जुन
यसलाई अतिरिक्तको रूपमा राख्नु भएको छ। अब पाठ्यक्रममा त भन्नाले पाठ्य समावेश छैन,
देशभरि नै जुन पाठ्यक्रम लागू छ त्यसमा समावेश छैन, तर हामीले त्यसलाई एउटा अतिरिक्त जस्तै ध्यानलाई हामीले स्कुल आवरमा जसरी इन्ट्रोड्युस गऱ्यौँ त्यस्तै गरेर संस्कृतलाई पनि र योगा भनौँ होइन, यसले पनि हाम्रो शरीरलाई चाहिँ शुद्धिकरणतर्फ लैजान्छ।
त्यसमा समावेश छैन।
यी कुराहरू पनि हामीले जोडेका छौँ।
9सम्म मात्रै हुने भयो संस्कृत भाषा।
संस्कृत अहिले हामी चरणमा छौँ, यो प्रक्रियामा छौँ। 4 कक्षा, 5 कक्षा, अब बिस्तारै 6 कक्षा, यस्तै गर्दै गर्दै अगाडि लैजान्छौँ।
10सम्मै लैजानुहुन्छ यसलाई। अब 8 देखि 12लाई अहिले +2 अथवा उच्च शिक्षा त भनिन्न, अब माध्यमिक शिक्षा भनेको छ।
माध्यमिक शिक्षा, हजुर
एकपटक फेरि नेपाल सरकारले 12लाई फेरि 11-12लाई उच्च शिक्षा भनेको थियो, फेरि अहिले हटाउँदैछ।
हजुर हजुर।
यो किन हटायो जस्तो लाग्छ त? फेरि
अब वास्तवमा मेरो दृष्टिकोणमा नेपालको शिक्षा अहिले पनि विदेशी लगानीमै आधारित छ। हामी अब त्यही कुरा म गर्दैछु।
लगानी मात्रै कि मोडल पनि विदेशी?
जब विदेशीहरूले हामीमाथि अनुदान दिन्छन्, शैक्षिक क्षेत्रलाई भनेर अनुदान दिन्छन् भने उनीहरूको अनुदान पछाडि निश्चित स्वार्थ चाहिँ हुन्छ है।
आफ्नो जस्तै शिक्षा नीति लागू होस् त्यहाँ भन्ने।
र हो, अब उनीहरूले चाहिँ एउटा नेपाललाई चाहिँ परीक्षण गर्ने प्रयोगशालाको रूपमा पनि हेर्ने गरेका छन्। कुन चाहिँ मोडेल गर्दाखेरि कस्तो हुन्छ उनीहरूको एउटा रिसर्च गर्ने एउटा ठाउँ बनेको छ। नेपालीमा भन्छन्, एउटा उखान छ, कपाल काट्न सिक्नु कमाराको टाउकोमा भन्छ होइन। त्यस्तै गरेर उनीहरूले अनुदान दिइरहेका छन् के का लागि त? उनीहरूको अध्ययन अनुसन्धानको लागि कुन चाहिँ मोडेल फिट हुन सक्छ त। अनि यो कारणले गर्दाखेरि यदि हामी आफै सक्षम हुन्थ्यौँ र शिक्षामा हामी आफै लगानी गर्न सक्थ्यौँ भने हाम्रो आफ्नै मोडेल अनुसार पाठ्यक्रमहरू निर्धारण हुन्थे, त्यही अनुसारको एजुकेसन सिस्टम बस्ने थियो। तर हामी
अहिले विदेशी अनुदान अनुसारको शिक्षा नीतिहरू अगाडि बढिरहेछन्।
उनीहरूले जे भन्छ त्यस्तै गरेर हामीले यहाँ शिक्षालाई,
यो यही अनुरूप हो ग्रेडिङ प्रणाली आएको।
यो पनि इन्टरनेसनल सिस्टम अनुसार आएको छ र
ग्रेडिङ प्रणालीले धेरै राम्रो गरेको छैन भन्छ नि।
यसमा पनि के
विद्यार्थीहरू अलिक कमजोर भए, कमजोर विद्यार्थीहरूको उत्पादन बढी भयो ग्रेडिङले भन्छन् नि।
हजुर हो। अब त्यस बेलाको शिक्षा मैले भने अब पञ्चायतकालभन्दा अगाडिको शिक्षालाई हामीले हेऱ्यौँ भने होइन, भनौँ न पञ्चायतकालसम्म 47 सालसम्म पनि हामीले हेऱ्यौँ भने अब अनिवार्य निश्चित एउटा विषयमा मात्रै फेल भयो भने पनि त्यो फेलै हुन्थ्यो होइन, त्यसलाई पास गर्न सक्ने हिम्मत हुँदैन थियो। सामान्य कक्षा 1 देखि 2 देखि लिएर 10 कक्षासम्म जाँदाखेरि पनि धेरै विद्यार्थीहरू फेल हुन्थे, बल्ल बल्ल पास भएर 10 कक्षामा पुग्थे। त्यो गर्दाखेरि के हुन्थ्यो भने उनी माझिएर आउँथे होइन, उनीहरूले जहाँसम्मको शिक्षा पाउनुपर्ने हो, जतिसम्मको त्यो एउटा तह पार गर्नुपर्ने हो त्यतिसम्म नलेज भएपछि मात्रै अगाडि बढ्न पाउँथे। तर अहिले के छ भने अब एउटा मान्यता चाहिँ के हो भने कुनै न कुनै विद्यार्थी कुनै विषयमा दक्ष हुन सक्छ, सबै विषयमा दक्ष नभए पनि फरक पर्दैन भन्ने खालको आशय यो सिस्टमले लिएको छ होइन।
फेलै गर्न नपाइने भन्छ नि।
हो, फेल त्यही त यहाँनिर एउटा विषयमा राम्रो छ, उसैलाई त्यही विषयमा विशेषज्ञ बनाएर अगाडि बढाउन सकिन्छ भने अरू विषयमा कम नम्बर भए पनि त्यसको खासै अर्थ रहँदैन। त्यो कारणले किन फेल गर्ने त भन्ने खालको यो
ग्रेडिङ प्रणाली त्यसैबाट सुरु भएको, विदेशबाटै आएको हो यो।
त्यसैबाट सुरु निश्चित रूपमा विदेशबाटै आएको हो।
यो राम्रो छ।
केही पक्षहरू यसको राम्रो होला होइन, हरेक पक्षको मैले सबै पक्ष राम्रो छ अथवा नराम्रो छ भन्दैन, यसका पनि केही राम्रा पक्षहरू छन्, केही नराम्रा पक्षहरू पनि छन्।
निकट भविष्यमा अब अहिले त व्यवस्थापन संकाय मात्रै छ, यो अब प्राविधिक कारणले अथवा स्थानीय सरकारले इजाजत एउटा संकायको मात्रै दिने भएर अर्थात् निश्चित स्रोत साधन अथवा स्रोत साधनको वृद्धि गर्दै पनि लैजानु पर्ला ज्योतिषमतीले।
हजुर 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 हजुर।
आगामी लक्ष्य के छ त? अब कहाँसम्म पुग्ने लक्ष्य छ?
अब आगामी वर्षहरूमा हामीले विभिन्न विषयका यो पाठ्यक्रमहरू थप गर्दै लैजानेछौँ, जस्तै ह्युम्यानिटिज ग्रुप, मानविकी, त्यस्तै गरेर शिक्षा, त्यस्तै गरेर हामी कानुन, यी विषयहरूमा पनि क्रमशः आगामी वर्षहरूमा
कानुनै बरु आवश्यक थियो, कानुनैलाई निरन्तरता दिनुपर्ने यहाँहरूले। कानुन यो +2मा कानुनै थिएन, यद्यपि काठेकोलले अहिले काठेकोल रजेनाले कानुनको विषय अब 10, 11, 12मा ल्याएको छ त्यो नीति भन्ने कता कता सुनिएको थियो।
आवश्यक। हजुर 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 हजुर। अब अहिलेको ट्रेन्डलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। जस्तै मैले भने होइन, इन्ट्रेस्ट छ, विद्यार्थीहरूको इन्ट्रेस्ट बढ्दैछ, यो कारणले पनि हामी आगामी वर्षहरूमा कानुन विषयलाई राख्ने यसमा छौँ।
कानुनतिर छैन, इन्ट्रेस्ट छैन।
पहिले पनि यो ट्रेन्ड थियो, आइएल जुन बेला +2 आएको थिएन, सर्टिफिकेट लेभलको कुरा हुन्थ्यो, क्याम्पसहरूमा आइएल थियो, त्यसपछि बिएल हुन्थ्यो होइन।
बहुमुखी क्याम्पसहरूमा आइएलको प्रावधान।
अहिले चाहिँ अब बिस्तारै बिस्तारै यो समयअनुसार शिक्षा विषयको महत्त्व आफ्नो ठाउँमा होला, तर विद्यार्थीहरू बिस्तारै बिस्तारै यो क्षेत्रतर्फ, यो विषयतर्फ अलिकति कम आकर्षित हुँदै गइरहेका छन्। कुनै बेला मानविकीको धेरै राम्रो यो विद्यार्थी सङ्ख्या थियो, बिचबिचमा चाहिँ यो समयअनुसार परिवर्तन हुँदै जान्छ। अहिले चाहिँ म्यानेजमेन्टको चाहिँ बढी विद्यार्थीहरू भनौँ न देशभरिमा हामीले हेऱ्यौँ भने लगभग टोटल विद्यार्थीहरूमा
वित्तीय संस्थाहरू बढी खुल्दैछन्, त्यसले गर्दा पनि म्यानेजमेन्ट अलिक बढी चलेको छ। अब स्थानीय सरकारको निर्वाचन भएको र कार्यभार सम्हालेको 2 वर्ष लगभग पुरा भइसकेको अवस्था पनि छ।
हजुर,
यो 2 वर्षको पिरियडमा शैक्षिक कार्यशालाहरू कति भएका छन् त? कति शैक्षिक कार्यशालाहरूमा यहाँहरू सहभागी हुन पाउनु भएको छ?
अब
संस्थागत विद्यालयहरूलाई पनि त्यस्तो कार्यशालामा सहभागी गराउँछ गराउँदैन, अथवा सामुदायिक विद्यालयहरू कतिको कार्यशालाहरू भएका छन्, आवश्यक हो कि होइन?
हजुर हजुर, जुन हिसाबले यो आवश्यक चाहिँ हो, तर जुन अवसर सामुदायिक विद्यालयहरूले प्राप्त गरेका छन् यो कार्य संस्थागतहरूले त्यति अवसर पाएका छैनन्, किनभने अब सरकारकै
त्यो संस्थागतले पाउँदैन। यद्यपि तपाईँहरू त फेरि स्थानीय सरकारलाई कर पनि तिर्नुहुन्छ होला, सामुदायिकले त पर्दैन होला कर तिर्नु पनि।
कर तिर्नुपर्छ, संस्थागत विद्यालयहरूले कर तिर्छ, तर अब कर तिरे अनुरूपको उपलब्धि चाहिँ अहिलेसम्म प्राप्त भएको छैन, मलाई त्यस्तो लाग्छ हैन। जुन हिसाबले अरू सामान्य जनताहरूको पनि कुरा गऱ्यौँ भने कर तिर्नु हाम्रो नैतिक उत्तरदायित्व हो, तर त्यो करको सदुपयोग गर्नु चाहिँ सरकारको
कर तिरे बापत केही प्राप्त पनि गर्नु पर्थ्यो, त्यो चिज प्राप्त भएको छैन संस्थागत विद्यालय।
हजुर उद्देश्य नै, कर तिर्नुको उद्देश्य नै के हो भने त्यो कर फेरि जनताहरूमाथि नै उनीहरूकै कल्याणको लागि खर्च गर्ने हो।
कार्यशाला गोष्ठी अहिलेसम्म भएको छैन।
सामुदायिक हिसाबबाट जति हुने गर्छ, अब हाम्रो संस्थागत विद्यालयहरूको पनि केही सङ्गठनहरू छन्, त्यहाँबाट आफ्नो हिसाबबाट हुने कुरा छुट्टै भयो हैन।
प्याप्सन एन्ड प्याप्सन जस्ता अब संस्थागत विद्यालयलाई हेर्ने सङ्घ सङ्गठनहरूले गर्ने त छुट्टै कुरा भयो, राज्य स्तरबाट भएको छैन।
हजुर हजुर हजुर, छैन।
हामीसित जिज्ञासा छलफलका विषयवस्तुहरू थिए, यद्यपि समय सकिएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई र शिक्षा क्षेत्रमा खटिएका तपाईँ जस्तै शिक्षा प्रेमी व्यक्तित्वहरूलाई केही भन्नु छ छोटकरीमा?
म सबैभन्दा अगाडि यस राप्ती दर्पण टेलिभिजनलाई एवं यो कार्यक्रम साझा मञ्चका सञ्चालक तपाईँ श्री भानु जोशीजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी शिक्षा क्षेत्रमा लगभग 15-17 वर्ष व्यतीत गरिसकेका छौँ यो क्षेत्रमा, र भर्खरै एउटा नयाँ कार्यक्रम हाम्रो ज्योतिष्मती विद्यापीठमा +2 11 कक्षामा व्यवस्थापन विषयमा यो सुरुवात गर्दैछौँ। र हाम्रो मूल्य मान्यता र शिक्षाप्रतिको हाम्रो दृष्टिकोण यसैको आधारमा हामीले गुणस्तरीय शिक्षा, वास्तवमा जीवन उपयोगी शिक्षा भनौँ, यो शिक्षा प्राप्त गरिसके पछाडि विद्यार्थीहरू आफ्नो क्षेत्रमा चाहिँ दक्षता हासिल गरून् भन्ने उद्देश्यले हामीले यो कक्षा सञ्चालन गर्दैछौँ। र हामीलाई विश्वास गर्नुहुने जति पनि विद्यार्थी हुनुहुन्छ अथवा अभिभावकहरू हुनुहुन्छ, हामी हृदयबाट स्वागत गर्न चाहन्छौँ। र अरू विद्यालयहरूमा के छ कस्तो छ भन्नुभन्दा पनि हामीसँग के छ यसको बारेमा मैले जानकारी गराइसकेको छु र यसैको आधारमा हामी यहाँहरूलाई चाहिँ हाम्रो प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। हामी यो क्षेत्रमा हाम्रो समाज र देशलाई पनि काम लाग्ने जनशक्तिको निर्माणमा तल्लीन छौँ। यहाँहरूको विश्वास सहयोगको पनि अपेक्षा गर्दछौँ।
आफ्नो व्यस्त समयका बावजुद हाम्रो कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो महत्त्वपूर्ण, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद।